वा ल ल ल ल, कस्तो कमेडी गरिरह। नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज चाहिँ मलाई लास्टै अल्छी लागिरहेको छ क्या, किनकि एक्लै छ नि त घरमा, बुबा आमा त आफ्नै काममा व्यस्त हुन्छ र दाइ भाउजू सबै काठमाडौँमा हुनुहुन्छ। त्यसैले आज दिनभर मोबाइल चलाउने बस्ने काम मात्र हो क्या। गाउँतिर आजकल त्यति काम पनि त छैन नि, अनि आजकल पानी पनि परिरहेछ, काम पनि केही छैन, एकदम अल्छी लाग्छ कि एक्लै। अब के गरेर बस, दिनभर मोबाइल चलाएर बसौँ भने नि अल्छी लाग्ने, त्यत्तिकै बसौँ भने नि अल्छी लाग्ने, घाँस काट्न जाउँ भने नि यस्तो पानी परिरहेछ, त्यस्तो भइरहेछ। आज दिनभर पानी पर्छ जस्तो लाग्यो, रातभर पानी परिरहेको थियो। अल्छी लाग्छ हौ एक्लै, झ्याउ लाग्छ बस्नुलाई। हेर्दै गर्नु होला आजको मेरो भिडियो। आमा, के काट्नु भएको?
भेन्डा।
भेन्डा?
हाम्रो काउसीको, के काउसी?
काउसीको?
मैले काउसी खेती गरेको छ नि। है, अनि यता फर्सी पनि छ, फर्सीको मुन्टा।
फर्सीको मुन्टा।
अनि भेन्डा। मैले काउसी खेती गरेको छ नि।
देखेको छ। अनि यो के हो?
यो मासु।
मासु हो?
मासु खाने।
अनि?
सासु जाने।
सासु जाने? के बोल्नु भएको त्यस्तो? के के रोप्नु भएको छ कौसीमा?
ए, सबै छ। खै। अनि गर्न चाहिँ मलाई आउँदैन कि।
मलाई त यो मिठो लाग्दैन जस्तो लागेको थियो। हिजो उता बाउजूले पकाउनु भएको थियो है, कति मिठो लागेछ भने।
हामीले ल्याएको है।
हामीले लिएर गएको। उता नि केही तरकारी छैन नि।
अरू पनि छ नि, टन्नै उता। उता बारीमा है।
टिप्न जानुपर्ने। अनि हिजोको माला हो है यो चाहिँ। हाम्रो धेरै छ है यस्तो त। अझै टिप्न जानुपर्ने छ। अनि यता चाहिँ सानो सानो सानोहरू छ, सानो खालको। बुबाले छुट्याएर राख्नु भएको होला सायद। अनि छ। अनि यता नि छ। अब एकछिन टिप्न जानुपर्छ फेरि तल। यस्तो नि रहेछ त तिनवटा। हिजो मैले एउटा उता अर्कैमा भेटेको थिएँ, अहिले चाहिँ यता बुबाले माथि पनि ल्याउनु भएको रहेछ। यो चाहिँ हिजो अस्तिकै उताको टिप्नु भएको दुई तिनवटा ठाउँको रुखको। अनि त्यही भएर पहिला यसको धेरै पैसा आउँथ्यो, अहिले चाहिँ आउँदैन रहेछ यस्तोको। अनि मैले यो एउटा पनि भेटेँ यता, यसमा चाहिँ चारवटा छ। यसको चाहिँ अलि धेरै पैसा आउँछ होला सायद, मलाई थाहा त छैन। हाम्रो चाहिँ खाना पाकिसक्यो, आमाले यता हाल्दै हुनुहुन्छ। तर मलाई चाहिँ मिठो लाग्दैन भन्नाले नि मैले कहिले खाँदैन है आमा। हेलो। के आमा, के आमा, के आमा? यो चाहिँ मासु अनि के के हो, के के हो?
मासु। यो छ है मासु।
वा। बुबा र आमा चाहिँ माथि खाना खाँदै हुनुहुन्छ। मैले चाहिँ बिहान खाजा खाएको थिएँ, त्यसैले भोक नै लागेको थिएन। त्यही भएर म चाहिँ यो बाख्राहरूलाई घाँस पानी दिउँ कि भनेर तल आएको, तर यिनीहरूले पानी खाएन। त्यही भएर घाँस काटेर दिँदैछु म चाहिँ।
यता चाहिँ गोलभेडा कति सानो सानो रहेछ। यता कौसी पनि के के रोप्यो हो। यतातिर छ, यतातिर छ हाम्रो टोल। के हेर्नु भएको? के रहेछ यो?
मालाको बोट छ नि मेरो बिरुवा। यहाँ 300 रुपियाँ माला, 500 रुपियाँ, 300 रुपियाँ।
ए, खस्यो। यो? कति पैसा आउँछ यसको?
यसको? फल्यो भने आउँछ नि, 300 रुपियाँ, 300 रुपियाँ माला भने।
यो एउटा मात्र हो?
एउटा उहिले उ गरेको बिरुवा हालेर हेरेको मैले नयाँ नयाँ हालेर हेरेको। यसले स्याहार्नु सुरु गरौँ भने के छोड्नु आएन भने कि यसले? यसले गर्दा छोड्नु भएन। पानी आदि उतार्नु हुनुपर्छ नि यसलाई।
त्यो के निल्न पऱ्यो अथवा?
यसलाई पानी पर्नु हुँदैन कि।
यसलाई तनाउ नहुँदैन भने। आमा चाहिँ मसँग रिसाइराख्नु भएको छ कि यता चिप्लेर लड्नुभयो। अनि त्यही भएर उल्टै मसँग चाहिँ रिसाइरहेको छ। मैले बोलाउँदा पनि मलाई कराइरहेको छ कि आमाले चाहिँ। अनि यता पनि छ माला हाम्रो, कति धेरै हो, न पैसा आउनु न के आउनु भन्नु पनि त नमिल्ने हो। अनि यहाँ फेरि छ कौसीहरूमा के के रोप्नुहुन्छ, रोप्नुहुन्छ है। हामी चाहिँ अहिले घाँस काट्न जाँदैछौँ। अनि यता आमा हुनुहुन्छ अगाडि अगाडि, अनि म चाहिँ पछाडि पछाडि। अघि त कस्तो पानी पसेको जस्तो भइरहेको थियो क्या। अहिले अब यो हाम्रो टाइगर कहाँबाट? टाइगर! ओइ, बाटै छैन, कहाँ कहाँबाट आएको हौ यो? ओइ, अब हाम्रो टाइगर सँगसँगै आउँछ, जहाँसुकै गए पनि म चाहिँ। कस्तो अल्छी लाग्यो हौ, आजको दिन त अल्छी लागेर गयो मेरो। आमा, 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 के पाउनु? के बोल्नु न?
के बोल्नु?
जेसुकै बोल्नु। काठमाडौँ कहिले जाने तपाईँ? कस्तो छ? हँ?
नजाने।
किन नजाने? के यो काट्ने हो? हेर्नुहुन्छ त मान्छेको के भन्नु। यसरी चढ्नु चाहिँ हुँदैन है आमा। एक मिनटमै आमाले धेरै काट्नुहुन्छ अहिले एकछिन। म चाहिँ हेरेको हेरै हुन्छु फेरि। टाइगर उतातिर जाँदैछ। अनि हेर्नु न। एक दिन म हाम्रो पुरै गाउँ देखाउनेछु तपाईँहरूलाई। टाइम मिल्यो भने चाहिँ। कति? हँ? हामी हाम्रै बारीमा जानुपर्छ, यसरी मान्छेहरूको काट्नु हुँदैन। मान्छेहरूको भन्दा पनि यता बाटोमै छ नि, त्यसैले काट्दै हुनुहुन्छ आमा चाहिँ। अल्छी लाग्यो, कस्तो अल्छी लागिरहेछ हौ आज त दिनभर। टाइगर। टाइगर। ओइ, यता हेर। टाइगर, थाक्यो? टाइगर, के खाएको? यस्तो लामखुट्टे छ नि आमा, टोक्यो? लास्टै टोक्यो है।
लामखुट्टे हेर्नु न, यति धेरै छ नि, मर्छ कुन दिन यस्तो लामखुट्टेले टोकेर। कति भयो खोइ? पुग्यो? जाने हो अब? हँ? यस्तो हेर्नु न, क्या खतरा छ। टुक्याएर खालि छ अब। बोक्न सक्छ? हँ?
के बोक्नु सक्छ? गर्नै छैन।
आहा, कस्तो सुनसान भएको के यतातिर, आनन्दै आउने। अब भोलि त काठमाडौँ जाने हो। आमा, मलाई कहिले पठाउने काठमाडौँ?
दसैँपछि।
हँ?
दसैँपछि।
दसैँपछि? म चाहिँ यहाँ के गरेर बस्ने त? केही काम नै छैन आजकल। काम भनेकै त्यही हो, घाँस काट्ने अनि त्यो मालाहरू टिप्ने हो नि त। माला टिप्ने त्यही त हो नि, अरू के काम छ र यतातिर? काठमाडौँमा गएर अब काठमाडौँमा गएर त्यत्तिकै सुत्ने बस्ने खाने मात्र हो नि त। काठमाडौँमा गए नि त्यही हो, घरमा बसे नि त्यही हो, होइन? मलाई नै काट्न आयो त। हेलो। ए, किन रिसाउनु भएको? हँ? यो नेको। बौलायो। राम बौलायो।
घाँस हेरेको के?
छ्या। अल्लाह। त्यो छ्या। कमेडी बुढी। आची, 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 आची। सर्पले चाहिँ टोक्न आउँछ नि, हेर्नु, गालामा किस खाइदिन्छ। ल, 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 ल। कस्तो कमेडी गरिरह।
देखेन नि।
बुबालाई देखाउनु पर्छ यो भिडियो। तिम्रो आमा त बौलाएछ भन्छ होला सायद, है?
अनि घाँस नै देखेन नि।
देखेन? फेरि हेर्नु नि। बौला जस्तो भइरहेछ। ल, ल, ल। हाँसिरहेछ एक्लै, हेर्नु। आमा, पानी पर्यो। चलौँ ल। जति घाँस काट्यो नि पुग्दैन हौ। अब बुइ, धन्न लडेन हौ। हाम्रो आमा मात्रै हो कि सबैको आमा यस्तै हुन्छ क्या, जति काटे नि पुग्दैन क्या।
नसकी नसकी लिएर जानुपर्छ जबरजस्ती गरेर। हाम्रो आमा मात्रै त्यस्तो हो कि सबैको आमा यस्तै हुन्छ, थाहा नै छैन, नसक्ने। सो अब रात पनि परिसक्यो। अनि म चाहिँ अब यहाँ पानी तताउँदैछु, किनकि यता छ गजबको पिरो। म चाहिँ अब यो खान लागेको, गजबको पिरो, खतरा पिरो हुन्छ नि यो फेरि। आमा, तपाईँ पनि खानुहुन्छ?
के?
गजबको पिरो। के भयो, किन रुनु भएको? गजबको पिरो, कस्तै पिरो हुन्छ यो। उयो पनि हाल्यो। चाउचाउ चाहिँ उम्लिसक्यो। मैले चाहिँ यसको पानी फ्यालिसक्यो। अनि मसला। गजबको पिरो। Oh my God. कस्तो मुखमा खाना खाना मन लाग्यो। उफ। पिरो चाहिँ पिरो हुन्छ, तर त्यो करेन्ट चाउचाउ जस्तो चाहिँ त्यति मिठो पनि हुँदैन, त्यति पिरो पनि हुँदैन कि। हुन त हुन्छ पिरो। करेन्ट चाउचाउ भइहाल्छ भने पनि हाल्ने।
उता
चाउचाउ। त्यो चाउचाउ। आमा, पिरो भयो धेरै? अबै। वा। मलाई चाहिँ धेरै पिरो भयो। खान सकेन मैले धेरै चाहिँ। खाँदैछु त्यही नै। आमा, के भयो? थुसी गर्यो। मलाई पनि पिरो भइरहेछ। तर आमाले चाहिँ खोर्सानी टोक्नु भएको थियो त्यस्तो पिरो चाउचाउमा। यता टेबलमा बस्नु न। छिटो छिटै उठ्नु न आमा, छिटो छिटो आमा। यता हेर्नु। अनि मान्छेहरूले भन्नुहुन्छ नि तपाईँलाई, आजकल आमा पनि बोल्न थाल्नु भएछ, नेपाली पनि बोल्नुहुन्छ। तपाईँलाई सधैँ भिडियोमा कस्तो आउँदैन?
मलाई आउँदैन है।
लाज लाग्छ? हँ?
कसलाई?
के बोल्नु न हौ।
कसलाई मलाई? मलाई आउँदैन।
किन नेपाली बोल्न आउँदैन?
आउँदैन, लाज लाग्छ।
बुबा कहाँ जानुभयो?
खोइ।
खोइ, कस्तो थाहा नभएको?
मलाई के थाहा त? यसरी नै माया गर्नुहोला।
कसलाई?
छोरीलाई।
अनि तपाईँलाई पनि है?
मलाई पनि।
अनि सधैँ हेरिदिनु होला।
सधैँ हेरिदिनु होला। माया गर्नु होला।
अनि अरू के?
अनि?
अनि?
छैन।
त्यति हो? ल, आमाले केही बोल्नु भएन। सधैँ यसरी नै माया गरिदिनु होला। अब आमा पनि आउनेछ मेरो सधैँ ब्लगमा। अनि सकेसम्म म काठमाडौँ नगएसम्म चाहिँ आमालाई पनि ल्याउने छु। अनि आजको लागि यति नै भयो, रात पनि परिसक्यो। आजको लागि यति नै, सधैँ माया सपोर्ट गरिदिनु होला भन्दै छुट्टिन चाहन्छु। बाई बाई, बाई बाई गर्नु।
बाई।